Hello, namaste. Welcome back to the best preparation. आजको भिडियोमा पास्ट पार्टिसिपल फ्रेजेस है, पास्ट पार्टिसिपल फ्रेजेस र तिनीहरूको डेली कन्भर्सेसनमा कसरी युज हुन्छ भन्ने कुरा हो। अहिले मैले पास्ट पार्टिसिपल फ्रेजेस भन्दा त के हो भने जस्तो लागेछ, तर जस्तो हामीले बोल्दाखेरि तपाईको बढेको तलब चाहिँ कति अरे भन्छौँ, बढेको तलब, इन्क्रिज्ड स्यालेरी, बढेको तलब है। कहिले भन्छौँ? त्यो अस्पताल भर्ना गरे मान्छे त मरेछ, अस्पताल भर्ना गरेको मान्छे, तिनीहरू अस्पताल भर्ना गरेको, बढेको तलब, यस्तालाई चाहिँ पास्ट पार्टिसिपल फ्रेजेस भनिन्छ है। सरी, अब यिनीहरूको डिटेल्ड अभ्यास लिएर आएको छु मैले। यो कुरा पनि जानियो भने कति सजिलो हुन्छ होला बोल्नलाई, हो। अस्ति कारबाही गरिएको मान्छे फेरि उपद्रव गर्न थालिहालेछ नि। कारबाही गरिएको मान्छे, पनिस्ड म्यान, त्यस्तो शब्दहरू जान्यो भने चाहिँ साँच्चै सजिलो हुन्छ होला है इङ्ग्लिस जान्नलाई है। Now let's see the first slide, past participle phrases. यहाँ केही फ्रेजेसहरू मैले ल्याएको छु। रब्ड गोल्ड, रब्ड गोल्ड भनेको चोरिएको सुन, लस्ट मनी हराएको पैसा। यहाँ छ नि रब्ड पार्टिसिपल छ, पास्ट पार्टिसिपल फर्ममा छ, इडी लागेको फर्म अथवा चाहिँ भित्री भएको फर्म हो, यो भर्बको थर्ड फर्म हो यो। रब्ड गोल्ड भनेको चोरिएको सुन, लस्ट मनी भनेको हराएको पैसा, इन्क्रिज्ड स्यालेरी भनेको बढाइएको तलब, डिडक्टेड अमाउन्ट भनेको घटाइएको पैसा, रेस्क्युड चिल्ड्रेन उद्धार गरिएका बच्चा, स्टुडेन्ट्स इनरोल्ड एट, यहाँ कलेजको नाम होला, स्कुलको नाम होला, मा भर्ना भएका विद्यार्थीहरू, म्यान रेस्क्युड फ्रम डिजास्टर विपत्तिबाट बचाइएको मान्छे, साइन्ड एग्रिमेन्ट, साइन एग्रिमेन्ट भन्यो, साइन गरिएको सहमति पत्र, सही गरिएको, Experience gained during, experience gained during internship, during practical practice हो, मा प्राप्त गरेको अनुभव, gained experience. The team defeated by, द्वारा जितिएको टिम, द्वारा हराइएको टिम, जितिएको टिम भन्छौँ नि हामीले, द्वारा जितिएको टिम। यसरी यिनै पार्टिसिपल्सहरूको प्रयोग चाहिँ आजको लेसन भयो। Now let's see examples. Examples जस्तो ठुलो कुरा त केही होइन, किनभने यसरी यो हुन् पार्टिसिपल्सहरू, पार्टिसिपल फ्रेजेसहरू यिनीहरू हुन्, पास्ट पार्टिसिपल फ्रेजेसहरू यस्ता हुन्छन् भन्ने त जहाँ पनि भेटिन्छ, तर त्यसको प्रयोग चाहिँ दिएको ठाउँ कम भेटिन्छ। जस्तै हामी चाहिँ प्रयोग हेरौँ, किनभने डेली लाइफमा त प्रयोग गर्ने हो, प्रयोगको लागि नै पढ्ने हो, त्यसकारण हेरौँ। The police found the robbed gold in Pokhara. पुलिसले हराइएको सुन पोखरामा भेट्यो। हराइएको सुन, ए सरी, रब्ड भनेको त लुटिएको, लुटिएको चोरिएको सुन चाहिँ पुलिसले पोखरामा भेट्यो।
रब्ड गोल्ड भनेको त, रब्ड भनेको यो भित्रीवाला भयो गोल्ड, गोल्ड थपियो। चोरिएको, लुटिएको सुन है। The police found the robbed gold in Pokhara. पुलिसले लुटिएको सुन पोखरामा पत्ता लायो, भेट्यो। Okay. The girl taken to hospital has recovered. The girl taken to hospital, अस्पतालमा लगिएकी केटी जाति भएकी छिन्। The girl taken to hospital has recovered. Okay, यसरी टेकन टु हस्पिटल अस्पताल लगिएकी, रब्ड गोल्ड चोरिएको सुन, यस्तालाई चाहिँ पास्ट पार्टिसिपल फ्रेजेस भनेर भनिन्छ। यिनीहरूले ल्याङ्ग्वेजलाई स्मुथ बनाउने, सजिलो बनाउने काम गर्छ। Let's see the second slide. The experience gained during the internship will help you find a better job. The experience gained during the internship, इन्टर्नसिपमा प्राप्त गरेको अनुभवले will help you find a better job, राम्रो जागिर पाउन सहयोग गर्नेछ। एक्सपिरियन्स गेन्ड प्राप्त गरिएको अनुभव, यो पनि एउटा पास्ट पार्टिसिपल फ्रेज भयो। Dharahara destroyed by the earthquake has not been rebuilt. Rebuild गर्नु भनेको बनाउनु, पुनर्निर्माण गर्नु। Has not been rebuilt, पुनर्निर्माण गरिएको छैन। Dharahara destroyed by the earthquake भनेको भूकम्पले क्षति पुर्याइएको धरहरा, खत्तम गरिएको धरहरा, has not been rebuilt, पुनर्निर्माण गरिएको छैन। Okay, has not been rebuilt yet भनेर थपे पनि हुन्छ यहाँनिर। YET एटले चाहिँ अझैसम्म पनि भन्ने देखाउँछ। ओके, अब Dharahara destroyed by the earthquake भन्ने बित्तिकै भूकम्पले क्षति पुर्याइएको धरहरा भयो है। Has not been rebuilt, YET yet, अझैसम्म पनि, यो एटले चाहिँ अझैसम्म पनि। Dharahara destroyed by the earthquake has not been rebuilt yet. भूकम्पले क्षति पुर्याइएको धरहरा अझै पुनर्निर्माण गरिएको छैन। Okay, next slide. She gave a gift wrapped beautifully in a color paper. She gave a gift. उनले मलाई गिफ्ट दिइन्। उनले गिफ्ट दिइन्। She gave me भने पनि भयो नि, मलाई। She gave me a gift. Okay, she gave me a gift wrapped beautifully in a color paper. Wrapped beautifully, सुन्दर तरिकाले एउटा रङ्गीन पेपरमा बेरिएको, ऱ्याप गरिएको, बेरिएको। कसरी? ब्युटिफुल्ली ऱ्याप गरिएको। She gave me a gift wrapped beautifully in a color paper. Okay, उनले मलाई एउटा कलर पेपरमा सुन्दर तरिकाले पोको पारिएको गिफ्ट दिइन्। Okay, the team defeated by Costa Rica had been expected to win. कोस्टारिकाद्वारा जितिएको टिम चाहिँ जित्छ भनेर आशा गरिएको थियो। कोस्टारिकाले कुनलाई जित्यो त थाहा छँदैछ होला। The team defeated by Costa Rica had been expected to win. कोस्टारिकाद्वारा जितिएको टिमले जित्ला वर्ल्ड कप भन्ने आशा गरिएको थियो। जस्ट इक्जाम्पल है फेरि। Next slide. It is difficult to verify a laminated copy of a certificate. Laminated copy, lamination गरिएको, बाहिरबाट प्लास्टिक टाँसिएको हुन्छ नि। It is difficult to verify a laminated copy of a certificate. Lamination गरिएको सर्टिफिकेटलाई laminated copy of a certificate भनिएको हो। लेमिनेटेड कपी छ भने त्यसमा भेरिफाई गर्न, छाप हान्न ओर्न त सकिँदैन, गाह्रो पर्छ। Laminated copy of a certificate, lamination गरिएको copy. Next, we replaced the library books damaged by water. पानीले क्षति पुर्याइएका लाइब्रेरीका किताबहरू हामीले रिप्लेस गर्यौँ, अरू नै ल्याएर राख्यौँ, तिनीहरू हटाइदियौँ, अरू ल्याएर राखिदियौँ त्यस्तै किताब। We replaced the library books damaged by water. पानीले क्षति पुर्याएका लाइब्रेरीका किताबहरू हामीले रिप्लेस गर्यौँ, अरू त्यस्तै किताबहरू ल्याएर राख्यौँ। Okay? It is difficult to verify a laminated copy of a certificate. We replaced the library books damaged by water. Another, let's see another slide. More examples. The police found the man lost in landslide. पुलिसले पहिरोमा हराएको मान्छे भेट्यो। The police found the man lost in landslide. पहिरोमा हराएको मान्छे, यही हो। म्यान लस्ट इन ल्यान्डस्लाइड नै एउटा पास्ट पार्टिसिपल फ्रेज हो। The man lost in landslide, पहिरोमा हराएको मान्छे। The police found the man lost in landslide. Okay? पुलिसले पहिरोमा हराएको मान्छे भेट्यो। I got my torn jacket mended. My torn jacket, मेरो च्यातिएको jacket. I got my torn jacket mended. मैले मेरो च्यातिएको ज्याकेट फेरि बनाउन लाएँ, मेन्डेड गर्न लाएँ, सिलाउने, टाल्ने, मेन्ड गर्ने। Okay? Now let's see another. The students enrolled at Ridbed College were fully satisfied. The students enrolled at Ridbed College. Ridbed College मा भर्ना भएका विद्यार्थीहरू पूर्ण रूपमा स्याटिस्फाइड थिए। Were fully satisfied. Okay? को? Students enrolled at Ridbed College. Ridbed College मा भर्ना भएका विद्यार्थी, यही हो past participle phrase. The boss didn't give us the increased salary. बोसले हामीलाई बढेको तलब दिएन। इन्क्रिज्ड स्यालेरी भनेको बढेको तलब, बढाइएको तलब। The boss didn't give us the increased salary. Okay? Now, let's see again. Past participle phrases. जस्तो हस्ताक्षर गरिएको सहमति पत्र छैन तपाईसँग? Don't you have the signed agreement? Don't you have the signed agreement paper? तपाईसँग हस्ताक्षर गरिएको सहमति पत्र छैन? Please take the signed agreement paper. कृपया हस्ताक्षर गरिएको सहमति पत्र ल्याउनुहोस्। यस्ता कुराहरूलाई नै पास्ट पार्टिसिपल फ्रेजेस भनिन्छ। The police found the robbed gold in Pokhara. The girl taken to hospital has recovered. The experience gained during the internship will help you find a better job.
Dharahara destroyed by the earthquake has not been rebuilt yet. She gave me a gift wrapped beautifully in a color paper. The team defeated by Costa Rica had been expected to win. It is difficult to verify a laminated copy of a certificate. We replaced the library books damaged by water. The police found the man lost in landslide. I got my torn jacket mended. The students enrolled at Redbed College were fully satisfied. The boss didn't give us the increased salary. Okay? In this way, past participle phrases भन्ने भिडियो एन्ड भयो, सिद्धियो। र अब वर्ल्ड कपले गर्दा पनि मैले पनि ढिलो अपलोड गरेँ र हेर्नेहरू भ्युवर्सहरू पनि कम कम हुनुहुन्छ, ठिकै छ। एनिवे इन्जोय पनि गर्नुपर्छ। र अब हेर्नु, नयाँ हुनुहुन्छ भने यो च्यानल सब्सक्राइब गर्नुहोस्, सेयर गर्नुहोस् साथीलाई, अनि लाइक डिसलाइक कमेन्ट गर्नुहोस्, सबैजनाले पुरानोले पनि सेयर गरिदिनुहोस्। र thank you for watching this video. Good luck.